उपस्थित नेतृत्वगण, नवनिर्वाचित सम्पूर्ण पदाधिकारीहरू, पूर्व पदाधिकारीहरू, उपस्थित सम्पूर्णमा एकपटक पुनः सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु यो आजको कार्यक्रममा र यहाँहरू सबैलाई अभिवादन गर्न चाहन्छु। अभिवादन, जय नेपाल। कार्यक्रम हाम्रो अत्यन्त छोटो छ र हामीले यो कार्यक्रमलाई एउटा सामान्य औपचारिकताको रूपमा हामीले यो कार्यक्रमलाई लिएका छौँ र यो कार्यक्रमको अलिकति थोरै मोडालिटी म यहाँहरूको बिचमा राख्छु। यो कार्यक्रम हाम्रो पहिला पूर्व पदाधिकारीहरू अर्थात् यो छैटौँ राष्ट्रिय महाधिवेशनबाट निर्वाचित अध्यक्षज्यूले यस कार्यक्रमको अध्यक्षता गर्नुहुनेछ र आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ नेपालको ट्रेड युनियन आन्दोलनका अग्रज नेता, संस्थापक नेता आदरणीय लक्ष्मण दाई यसको प्रमुख अतिथि हुनुहुन्छ र विशिष्ट अतिथिमा हाम्रा पूर्व अध्यक्ष हिरानाथ दाहालज्यू हुनुहुन्छ। र यो कार्यक्रम म सञ्चालन गर्न गइरहेको छु र यो कार्यक्रमको फर्स्ट फेजमा हामी आसन ग्रहण लगायतका कार्यक्रमहरू म अगाडि बढाउँछु र त्यसपछि हाम्रो सेकेन्ड फेजमा निर्वाचन समितिलाई फ्लोर हस्तान्तरण गर्छौँ र निर्वाचन समितिको पदाधिकारीले उहाँले कार्यक्रम सञ्चालन गर्नुहुनेछ र उहाँले कार्यक्रम सञ्चालन गरिसकिसकेपछि उहाँले उम्मेदवारहरूको निर्वाचित पदाधिकारीको नाम घोषणा गर्ने, त्यसपछि प्रमाणपत्र वितरण गर्ने कार्यक्रम हुनेछ र प्रमाणपत्र वितरण गर्दै गर्दा प्रमुख निर्वाचन अधिकृतले प्रमाणपत्र वितरण गर्नुहुनेछ। हाम्रो प्रमुख अतिथिज्यूले माला लगाएर सम्मान गर्ने कार्यक्रम छ र त्यसपछि शपथ ग्रहण हुन्छ। अध्यक्षको शपथ ग्रहण पहिला निर्वाचन कमिटीले गराउँछ र त्यसपछि अध्यक्षले सबै पदाधिकारीलाई शपथ ग्रहण गर्ने कार्यक्रम छ र जो जो साथीहरू यहाँ पदाधिकारी उपलब्ध हुनुहुन्छ आज शपथ ग्रहण हुन्छ र अरू उपलब्ध नभएकाहरूको हकमा हामी नयाँ कार्य समितिको बैठक पूर्व सन्ध्यामा हामी शपथ ग्रहण गराउनेछौँ। र त्यसपछि हाम्रो निर्वाचन समितिले आफ्नो सत्र पुरा गरेपछि हाम्रो फेरि अर्को तेस्रो सुरु हुन्छ। त्यति बेला हाम्रो पद हस्तान्तरणको कार्यक्रम रहन्छ र अध्यक्षज्यूले नवनिर्वाचित अध्यक्षलाई पद हस्तान्तरण गर्नुहुनेछ, माइक हस्तान्तरण लगायत र महासचिवलाई त्यो हस्तान्तरण गर्ने कार्यक्रम छ। र त्यसपछिको कार्यक्रम चाहिँ नयाँ अध्यक्षले यसको कार्यक्रमको अध्यक्षता गर्ने कार्यक्रम छ र त्यो अध्यक्षता गरिसकिसकेपछि नयाँ महासचिवले कार्यक्रम सञ्चालन गर्नुहुनेछ र त्यो कार्यक्रम सञ्चालनपछि शुभकामना दिने कार्यक्रम रहेको छ र हाम्रा विशिष्ट अतिथि र हाम्रा आजको कार्यक्रमका हाम्रा अतिथि र अरू सहभागीहरूले के अरे प्रमुख अतिथिले शुभकामना दिएर निर्वाचन संयोजक सहितको गर्दा कार्यक्रम समापन गर्ने र हामी चिया खाजा खाएर त्यसपछि आजै हामी ट्रेड युनियन कङ्ग्रेसको अफिसमा गएर त्यहाँ गिरिजा बाबुको तस्बिरमा, संस्थापक नेता गिरिजा बाबुको तस्बिरमा हामीले के अरे सरी शालिगमा माल्यार्पण गर्ने कार्यक्रम छ पदाधिकारीहरू तथा नेताहरूको। र त्यसपछि हामी पदस्थापन गर्छौँ हाम्रो आफ्नो रुमहरूमा र त्यसपछि अनि हामी के अरे एउटा सानो अनौपचारिक मिटिङ गर्छौँ, पदाधिकारीहरू जो उपलब्ध हुनुहुन्छ सबै साथी बसेर आजको कार्यक्रमलाई त्यसरी हामीले सेड्युल मिलाएको छौँ। त्यो मैले यहाँलाई जानकारी गराएँ। अब म कार्यक्रम अगाडि बढाउन चाहन्छु। यहाँहरू सबैको अनुमतिले समय बढी नलिकन आजको यो कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको लागि नेपाल ट्रेड युनियन कङ्ग्रेस राष्ट्रिय समितिका अध्यक्ष श्रद्धेय पुष्कर आचार्यलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस कार्यक्रमका प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुनको लागि नेपालको ट्रेड युनियन आन्दोलनका अग्रज नेतृत्व र 47 सालपछिको त संस्थापकै भन्नुपर्छ, हामीले ट्रेड युनियन कङ्ग्रेसको चाहिँ उहाँ संस्थापक अध्यक्ष पनि हो ट्रेड युनियन कङ्ग्रेसको लागि चाहिँ, र सङ्घ अहिले यतिखेर सार्कका महासचिव पनि हुनुहुन्छ आदरणीय लक्ष्मण दाईलाई म आजको यस कार्यक्रमको प्रमुख आतिथ्यताको लागि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा नेपाल ट्रेड युनियन कङ्ग्रेसका अहिलेसम्म निवर्तमान केही समयपछि पूर्व अध्यक्षको रूपमा रहनुहुने आदरणीय खिलाना दाहालजीलाई पनि अनुरोध गर्दछु। र त्यसै गरिकन कार्यक्रममा अतिथिको रूपमा म आसन ग्रहणको लागि हाम्रा वरिष्ठ उपाध्यक्ष र अहिले हस् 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 म जति हुन्छ दाइ। वरिष्ठ उपाध्यक्ष र अहिलेको निर्वाचनमा अध्यक्षका उम्मेदवार श्रद्धेय महेन्द्र प्रसाद यादवज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। महेन्द्र प्रसाद यादवज्यू। र कार्यक्रममा अतिथिको आसन ग्रहणकै लागि यो समग्र यो हाम्रो निर्वाचनलाई सफल बनाउनको लागि र यसलाई विवादरहित र निष्पक्ष ढङ्गले निर्वाचन सम्पन्न गर्नुको लागि अहोरात्र खट्नुहुने, हामीलाई 3 दशकदेखि लगातार सहयोग गर्दै आउनुभएका हाम्रा श्रद्धेय मित्र हुनुहुन्छ, जो वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, डिएलएका पूर्व अध्यक्ष श्रद्धेय योगेन्द्र बहादुर अधिकारीज्यूलाई म आसन ग्रहणको लागि अनुरोध गर्छु। योगेन्द्र बहादुर अधिकारीज्यू। त्यसै गरी उहाँको टिममा रहेर काम गर्नुहुने र हामीलाई सहयोग गर्नुहुने हाम्रा अन्य श्रद्धेय मित्रहरू अधिवक्ता लक्ष्मी देवी रावल, लक्ष्मी दाहाल रावलज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यसै गरिकन अधिवक्ता होमराज नेपाल, अधिवक्ता हेमन्त राज दाहाल र अधिवक्ता सुशील राज पौडेलज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्दछु। प्लिज। यो आसन ग्रहणको कार्यक्रमपछि अब म ढिला नगरिकन यो निर्वाचनको परिणाम घोषणा र त्यसै गरिकन प्रमाणपत्र वितरण र शपथ ग्रहण लगायतका निर्वाचनसँग जोडिएका कामहरूलाई अगाडि बढाइदिनु हुनको लागि म यो निर्वाचन समितिका सदस्य म लक्ष्मी रावलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू र नवनिर्वाचित अध्यक्षज्यू पनि। आज हामी ७औँ महाधिवेशन, नेपाल ट्रेड युनियनको ७औँ महाधिवेशनबाट जुन महाधिवेशन निर्वाचित हुनुभएका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारी सदस्य साथीज्यूहरूको चाहिँ शपथ ग्रहण कार्यक्रम रहेको यो भव्य र सभ्य समारोहका अध्यक्षज्यू, यस संस्थापक अध्यक्ष लक्ष्मण अर्यालज्यू, त्यसै गरी विशिष्ट अतिथिको रूपमा रहनुभएका खिलनाथ दाहालज्यू पूर्व अध्यक्षज्यू, त्यसै गरी अतिथिको रूपमा रहनुभएका वरिष्ठ उपाध्यक्ष, निवर्तमान वरिष्ठ उपाध्यक्ष महेन्द्र प्रसाद यादवज्यू, त्यसै गरी यस निर्वाचन समितिका संयोजक वरिष्ठ अधिवक्ता योगेन्द्र बहादुर अधिकारीज्यू, त्यसै गरी यसै समितिका निर्वाचन समितिका होमराज दाहालज्यू, त्यसै गरी हेमन्तराज दाहालज्यू, त्यसै गरी सुशील पौडेलज्यू लगायत सम्पूर्ण नवनिर्वाचित र निवर्तमान, अब हामी करिब करिब नवनिर्वाचित को समिति आइसकेको अवस्था र शपथ ग्रहणकै क्रममा रहेको हुनाले सम्पूर्ण पूर्व मैले माफ मागेँ संस्थापक अध्यक्ष लक्ष्मण बस्नेतज्यू र सम्पूर्ण पदाधिकारी र सदस्य मित्रहरूमा मेरो न्यानो अभिवादन तथा जय नेपालको अभिवादन टक्राउन चाहन्छु। आज हामी यो भर्खरै आसन्न निर्वाचन महाधिवेशन, ७औँ महाधिवेशन भव्य र सभ्यताका साथ सम्पन्न भएको अवस्था र यो समितिले एउटा नयाँ कार्य समिति पनि दिइसकेको अवस्था रहेको अवस्था हो। र सरस्वती हामीले यो ७औँ महाधिवेशनको अवस्थालाई भन्दा पनि हाम्रो यो ट्रेड युनियनको थोरै मैले यहाँहरूसँग राख्न मैले अनुमति मागेँ। 3 साल फागुन 21 गतेबाट विराटनगरबाट एउटा मजदुर सङ्गठनको रूपमा, युनियनको रूपमा रहेको यो हालको यो नेपाल ट्रेड युनियन काङ्ग्रेस यो इतिहासमा सबैभन्दा बढी योगदान गरेको मजबुत सङ्गठन हो। मजदुर आन्दोलनमा इतिहासमा सबैभन्दा बढी योगदान गरेको मजदुर सङ्गठनको रूपमा र पार्टीको एउटा शुभेच्छुक संस्थाको रूपमा रहेको अवस्था। र यो सरस्वती हेर्ने हो भने 77 वर्ष एउटा इतिहासलाई हेर्ने हो भने यसले 104 वर्ष जुन राणा शासन थियो त्यो राणा शासनको अन्त्य गर्नका लागि पनि विभिन्न आधारशिलाहरू तयार गर्नेदेखि लिएर श्रमिकहरूको हक अधिकार, त्यसै गरी यसको चाहिँ सामाजिक सुरक्षा जुन चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा र हरेक नीति निर्माणमादेखि लिएर यो श्रमिकहरूको हरेक नीति निर्माणमा 10% चाहिँ श्रमिकहरूको प्रतिनिधित्व हुनुपर्दछ भनेर चाहिँ ऐन कानुनहरूमा नै राखिनुपर्दछ भनेर ऐन कानुनमा तर्जुमा गर्नका लागि कम्मर कसेर लागेको संस्था हो, हामीले यसरी बुझेका छौँ। र विश्व इतिहासलाई हेर्ने हो भने यो ट्रेड युनियन कङ्ग्रेस, ट्रेड युनियनको एउटा विकासक्रमलाई सरस्वती हेर्दा हाम्रो देश अलिकति पछाडि नै परेको अवस्था देखिन्छ। र यो एउटा सामूहिक सौदाबाजी र यो सौदाबाजी मार्फत नै जुन चाहिँ श्रमिकहरूको पेसागत हक हितलाई चाहिँ र सुरक्षा र अधिकारको चाहिँ संरक्षण र सम्वर्धन प्रवर्धन गर्दै यसले चाहिँ आफ्नो कार्यको लागि चाहिँ 1828 देखि नै, सन् 1828 देखि नै विश्व इतिहासमा मजदुर सङ्गठनहरूको सक्रिय रूपमा चाहिँ यो भएको देखिन्छ। र यो 18 शताब्दीलाई हेर्ने हो भने पनि पछि यो औद्योगिक क्रान्तिपछि मात्र युरोप, त्यसै गरी अमेरिका र बेलायत हुँदै अन्य देशहरूबाट पनि यो ट्रेड युनियनको अभ्यास गरेको हामीले देख्छौँ। र हामीले ढिलै भए पनि हाम्रो नेपालको हकमा हेर्ने हो भने नेपालमा ट्रेड युनियनको वैधानिक गठनले जुन एउटा श्रमिकहरूको हक हितको चाहिँ सामाजिक सुरक्षाको ठुलो योगदान र सहयोग पुगेको अवस्था छ। र यसलाई चाहिँ एउटा नेपालको संविधान 2072 ले नै एउटा श्रमिकको हकको रूपमा श्रम सम्बन्धी हक भनेर चाहिँ मौलिक हकको रूपमै स्थापित गरेको हामीले देखेका छौँ, जुन एउटा मौलिक हकमा स्थापित छ। र यसलाई यसको परिभाषाले नै के भन्छ त भन्दाखेरि सुरक्षा निकाय बाहेकको जुनसुकै राज्यका निकायहरूकोमा पनि ट्रेड युनियनको चाहिँ स्थापना भएको चाहिँ यसले चाहिँ देखाएको अवस्था छ। र समग्र नेपालमा ट्रेड युनियनको विकासले गर्दाखेरि नै श्रमिकहरूको हक अधिकारहरूको सुनिश्चित भएको भन्न हामी हिचकिचाउँदैनौँ। यसले चाहिँ ट्रेड युनियनहरूको हक अधिकार स्थापित गर्नका लागि मद्दत पुर्याएको अवस्था छ। र यो गर्दै गर्दा यस्तो एउटा गौरवशाली इतिहास बोकेको एउटा ट्रेड युनियनमा आज हामी यो चाहिँ पटक पटक जुन एउटा राजनैतिक उथलपुथल भनौँ, राजनैतिक जुन चाहिँ परिवर्तनका बेलामा पनि, समयमा पनि यो ट्रेड युनियनले चाहिँ आफ्नो चाहिँ एउटा गौरवमय इतिहासलाई चाहिँ बोकेर चाहिँ आफू चाहिँ अगाडि बढेको अवस्था छ। र यो अहिलेको यो नवनिर्वाचित टिम जुन एउटा योगेन्द्र बहादुर कुँवरज्यू, योगेन्द्र कुमार कुँवरज्यू को नेतृत्व चाहिँ एउटा चाहिँ सक्रियतापूर्वक चाहिँ यो ट्रेड युनियनलाई एउटा गौरवमय इतिहासमा चाहिँ यसले स्वर्णिम अक्षर लेख्नेछ भन्ने मैले पनि यहाँलाई शुभकामना दिँदै आजको यस कार्यक्रमलाई मैले अघि बढाउन गइरहेको छु। म अहिले अघि नै यहाँहरूलाई सम्बोधन गरिसकेँ। सम्पूर्ण यस कार्यक्रम यो शपथ ग्रहणमा उपस्थित हुनुभएका मेरा आदरणीय वरिष्ठ व्यक्तित्वहरूमा मैले न्यानो अभिवादन टक्राउँदै म आजको यस कार्यक्रममा उम्मेदवार, नवनिर्वाचित उम्मेदवारज्यूहरूको नाम घोषणा गर्न गइरहेको छु। हाम्रो नवनिर्वाचित अध्यक्ष तथा पदाधिकारी सदस्यहरूको म नाम घोषणा गर्न गइरहेको छु। हाम्रो अध्यक्षमा नवनिर्वाचित योगेन्द्र बहादुर कुँवरजी हुनुहुन्छ। त्यसै गरी वरिष्ठ उपाध्यक्षमा तेजेन्द्र जङ कार्की, यहाँ हाम्रो सानो एउटा निर्णय भयो, हामी सँगसँगै यहाँको घोषणासँगै यो प्रमाणपत्र वितरण पनि गर्ने भन्ने जुन हाम्रो निर्णय भयो, त्यसै अनुसार मैले यस 7औँ महाधिवेशनले निर्वाचित हुनुभएका आदरणीय योगेन्द्र बहादुर कुँवरज्यू अध्यक्षज्यूलाई चाहिँ प्रमाणपत्र वितरण गरिदिनुको लागि यस निर्वाचन समितिका संयोजक वरिष्ठ अधिवक्ता योगेन्द्र बहादुर अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। माला लगाएर सम्मान गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। नवनिर्वाचित योगेन्द्र बहादुर कुँवरज्यू नेतृत्वले यसको सबैप्रति सबैहरूलाई सँगसँगै लिएर हातेमालो गर्दै आफ्नो श्रमिकको पक्षमा, स्वतन्त्रताका पक्षमा, राज्यका पक्षमा र हस्तक्षेपकारी भूमिका निर्वाह गर्दै अगाडि बढ्नुहुनेछ भन्ने पनि हामी पूर्ण विश्वस्त छौँ। त्यसै गरी वरिष्ठ उपाध्यक्षमा तेजेन्द्र जङ कार्कीज्यू विजयी हुनुभएको छ। उहाँलाई पनि सम्मान पत्रसहित माला लगाएर सम्मान गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्ष खुल्ला दुईजना हुनुहुन्छ हाम्रो उपाध्यक्षज्यूहरू, गणेश बहादुर केसीज्यूलाई पनि प्रमाणपत्रसँगै माला लगाएर सम्मान गरिदिनुलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ज्योति कोइरालाज्यू,
अघि नै हाल्नु भने फ्रेन्ड।
त्यसै गरी उपाध्यक्ष महिला एक राधिका मुखेल खनालज्यूलाई पनि,
फर्स्ट रोमा बस्दै गए।
त्यसै गरी उपाध्यक्ष सेवा क्षेत्र एक अन्तर्गत नेत्र विक्रम थापाज्यूलाई पनि म यहाँ आइदिनु हुनलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उपाध्यक्ष उत्पादन क्षेत्र एक ललित बहादुर श्रेष्ठज्यू,
हुनुहुन्न, हुनुहुन्न, अर्को अगाडि ललितजी हुनुहुन्न, अगाडि जानु न। हुनुहुन्न, हुनुहुन्न।
त्यसै गरी उपाध्यक्ष अनौपचारिक तथा स्वरोजगार क्षेत्र एकबाट विजय हुनुभएका राजेश बारिखेज्यू, त्यसै गरी महासचिव एक महासचिवमा विजय हुनुभएका अजय कुमार राईज्यू, त्यसै गरी उपमहासचिव खुल्ला दुई जनार्दन भट्टराईज्यू, बलदेव तामाङज्यू, त्यसै गरी उपमहासचिव महिला एक सुशीला घिमिरेज्यू, त्यसै गरी उपमहासचिव सेवा क्षेत्र एक देवदत्त बडु, त्यसै गरी उपमहासचिव उत्पादन क्षेत्र कुलबहादुर खड्काज्यू, त्यसै गरी उपमहासचिव अनौपचारिक तथा स्वरोजगार क्षेत्र एकबाट रुक्मणी थापा अर्चनाज्यू, त्यसै गरी उपमहासचिव अनौपचारिक तथा स्वरोजगार अघि पनि सम्बोधन गरे रुक्मणी थापाज्यू, त्यसै गरी कोषाध्यक्ष एक सञ्जय कुमार दाहालज्यू, त्यसै गरी सह कोषाध्यक्ष एक महिला रसमाया गुरुङज्यू, त्यसै गरी खुल्ला सदस्य 37 मध्ये म नाम सम्बोधन।
ज्यू, कमल कुमार विष्टज्यू, घनश्याम चापागाईज्यू, टेकबहादुर सार्कीज्यू, माधव प्रसाद उपाध्यायज्यू, विष्णु प्रसाद अधिकारीज्यू, सुजित विक्रम शाहज्यू, यहाँ हाम्रो दुईजनाको बराबरी मत भएको छ, अनिता मण्डल र भजन कुमारी जैसीज्यू। उहाँहरूको सायद केही दिनपछि ट्रेड युनियनले निर्णय गरेर उहाँहरूको दुई मध्ये को हुने निर्णय गर्ला। त्यसै गरी उर्मिला कुमारी ढकालज्यू, त्यसै गरी कविता अर्यालज्यू, त्यसै गरी तारा कुमारी राईज्यू, त्यसै गरी भजन कुमारी जैसी ढुङ्गानाज्यू, भजन कुमारी जैसीज्यू र अनिता मण्डलज्यूको चाहिँ बराबरी भएको छ, उहाँहरूको पनि भएको छ। त्यसै गरी समिता कोइरालाज्यू, त्यसै गरी शान्ति धामीज्यू, शान्ति सिंह शाहज्यू,
निर्णय लिन्छ भने।
त्यसै गरी विष्णु प्रसाद अर्यालज्यू, विष्णु खड्काज्यू, हाम्रो निर्विरोध निर्वाचित हुनुभएको सदस्यमा सीता शर्मा ढकालज्यू पनि, उहाँलाई पनि म प्रमाणपत्र लिनका लागि आइपुग्न अनुरोध गरेँ। त्यसै गरी गोविन्द प्रसाद न्यौपानेज्यू, त्यसै गरी सविता कुमारी लेखीज्यू, त्यसै गरी लक्ष्मण बहादुर रायमाझीज्यू, त्यसै गरी सीता देवी कार्कीज्यू, हाम्रो सन्तोषी कुमारी साउद यदि पनि निर्विरोध निर्वाचित हुनुभएको छ, उहाँलाई पनि प्रमाणपत्र लिनको लागि अनुरोध गरेँ। त्यसै गरी सुदीप बुढाथोकीज्यू, निर्विरोध निर्वाचित हुनुभएका वीरेन्द्र ढाका राईज्यू,
लेखेको चाहिँ स्पष्ट भनौँ, स्पष्ट भनौँ।
उमेश कुमार शाहज्यू, अर्जुन प्रसाद पाठकज्यू, इन्द्रबहादुर महतोज्यू, उहाँ निर्विरोध निर्वाचित हुनुभएको छ।
भूमिकालाई अनुरोध गर्दछु।